हेलो गाइस, नमस्ते। हजुरलाई आज पनि मेरो भिडियोमा स्वागत छ। मेरो भिडियोमा आज खास के हो भन्नुपर्दा आज मेरो घरमा चाहिँ मेरो मम्मीको एक वर्षको दुःख त्यो टिका फुकाइसकेका थियौँ लगभग एक महिना अगाडि। र आज चाहिँ टिका फुकाइसके पछाडिको यो घरलाई चाहिँ सुल्टो पार्ने शुद्धिकरण भनेर भन्दो रहेछ है। यहाँ चाहिँ काम चाहिँ सुरु हुँदैछ। यता दाजु त मेरो ठुलो बुवा हुनुहुन्छ। यहाँ काम हुँदैछ, यहाँ बुवा हुनुहुन्छ, बाबु अनि बुवा हुनुहुन्छ, काम सुरु हुँदैछ। यहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ, यहाँ पाल्पादेखि आउनुभएको, काम हुँदैछ है। के गर्दै हुनुहुन्छ है त हजुरहरू देख्नु भर्खरै मैले राम्रोसँग देखाउन पनि यहाँ चाहिँ काम सुरु हुँदैछ है। यहाँ भर्खरै अब हामीले यहाँ काम अब ठिक्क पार्दैछौँ। अनि सुरुदेखिबाट चाहिँ मैले बनाउन चाहिँ अलिकति कामको उसले गर्दाखेरि चाहिँ मैले सुरुदेखिबाट बनाउन मैले भिडियो बनाउन सकिनँ, बनाउन मन थियो सुरुदेखिबाट। अनि कामहरू सबै कामहरू सकिसके पछाडिबाट चाहिँ मैले अलिअलि गरेर चाहिँ मैले बनाएको छु है। तर के गर्नु है, अब आमा बिनाको यो घर है, मनमा जस्तोसुकै भए पनि आमाभन्दा ठुलो कुरा चाहिँ के छ र है, केही पनि छैन है। यो घरमा के गर्नु, मनमा गाँठो परेको छ है। यस्तै रहेछ जिन्दगी, घर एक्लो, केही छैन। यसरी हेर्न सक्नुहुन्छ संसारको सबैभन्दा ठुलो खुसी भनेको चाहिँ आमा हुँदा मात्रै रहेछ है। अलिअलि बोल्न नि सकेको छैन मलाई आज त अलि। यता बस्दै हुनुहुन्छ, कोही काममा व्यस्त हुनुहुन्छ, कोही यसो बस्नु भएको छ यसरी है।
अहं पितृलोकविनाशिनी।
अझै अब हामी चाहिँ आमाको काम चाहिँ सुरु हुन लाग्छ है। बुवा हुनुहुन्छ।
यो दहीमा अलिकति पानी राख। गङ्गे सही हरि ओम अग्नि इन्द्र सूर्य ज्योति जजरु सर्वस्वरूप आनन्द कर्मणि परिताय आभो देवी। ल यो सबै हातमा समातौँ है।
भयो कालो भएछ। हेर्नुहोस् है, मेरो मम्मीको दुःखद एक वर्ष पछाडिको यो काम चाहिँ
अब अहिले यसलाई यहीँ राख्ने।
घरलाई चाहिँ शुद्धिकरण गरेको।
अब हामी उता जानु पर्यो खै लड्ने छ।
ल जानु, ल जानु जानु,
ओहो धुवा भयो नानी, कसरी हो?
धुवा भयो बुवा। अब
आहा,
आमा बिनाको घर है, यो मनमा चोट पीडा कति छ कति छ है। यसरी आमाको नाम लिएर बोल्दाखेरि आँखाबाट आँसु आउँछ क्या। अझ त्यति बोल्न पनि
यसलाई राख्नु पाइयो,
सकेको छैन है।
ल राखेको
भर्खरै यो काम सकियो,
बाँकी छ अरे यो।
बाँकी छ कति छ अझै,
छ त, अझ एकछिन छ।
अलिकति क्यामेरा छ कि भाइ। यस्तै रहेछ अभागी जिन्दगी साथीहरू है। धेरै भन्न मन कति थियो कति थियो, तर आमा नाम लिइसके पछाडि यो मन ठ्याक्कै गाँठो भएर बस्छ क्या, बोल्नै सकिन्न। यहाँ खानपिन हुँदैछ है। अलिकति अब काम बाँकी छ है साथीहरू, घामले कस्तो टल्कियो के।
यहीँ राखौँ कि
मान्छेको जिन्दगी केही पनि रहेनछ है आन्टी, केही रहेनछ, यस्तै छ हो जिन्दगी। के गर्नु, काम अलिकति बाँकी छ अझै।
अब 21 वाला हो यो।
आन्टीको कस्तो घामले टल्किएको होला कि सायद बिहान त्यस्तो हुन्छ।
यहाँ राख।
छायार पऱ्यो क्या त्यो।
हजुर,
यो टिका लगाएको डालो भयो मेरा।
के गर्दै हुनुहुन्थ्यो र घर?
को म?
आन्टी?
भर्खरै भन्थेँ कि।
पूर्णमस्तु।
अब सकिन सकिन आँटेको छ हाम्रो यो कार्य। अब यो अन्तिम डोरीहरू लगाएपछि
भयो दधि एकदम अलि।
के भयो तिमीलाई यहाँ? धेरै चकचक गरेको भएर आज बाँधिदिएको के? लगभग काम चाहिँ सकियो। अनि हामी दुई बहिनी चाहिँ बल्ल भेट भइयो भन्नुपर्छ आफ्नो आफ्नो काममा। अनि मेरो दिदीलाई चाहिँ टिका लाउनु चाहिँ बन्दैन है, अलि के भन्छ नानी त्यसलाई, अशुद्ध मतलब जुठो भएको।
पछि पैसा फुटाएर पैसा पैसा झिकेर पैसा
हाम्रो मम्मी, मेरो मम्मीको काममा पनि जुठो परेर चाहिँ एक वर्ष बारेर अनि काम गर्न चाहिँ पाइनँ दिदीले, त्यही भएर रातो टिका चल्दैन है।
पैसा झिकेर पुऱ्याइदिनु पऱ्यो। चामल भाँडा आइदिनु। अब उनी लान्छ, लाँदैन। अब धेरै होला चामल, चामल धेरै होला, लान्छ 5 बुढाले फेरि।
अब यो अन्तिम अब सकिसक्यो भन्नुपर्छ।
पुऱ्याइदिनु हुन्छ।
अब अलिअलि कता अब बाँकी छ भन्नुपर्छ। अब लगभग मेन मेन कामहरू चाहिँ सकियो है। यस्तै छ जिन्दगी, यस्तै रहेछ। आमा बिनाको यो घर, आमा बिनाको यो जिन्दगी, संसार रमाइलो छैन हजुर। बस खा। हजुर, बिहानदेखि साँझसम्मको यो दुःखद शुद्धिकरण घर चोखो बनाइएको। बिहानदेखि लगभग साँझसम्म चाहिँ यो कार्य अब अन्तिम अन्तिम भइसक्यो, साँझ भइसक्यो। यहाँ आइज बाबु, यहाँ मेरो यो भदै। हेलो, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्दै, सन्चै हुनुहुन्छ हजुरहरू भन न।
सन्चै हुनुहुन्छ?
ल, यो यस्तै रहेछ जिन्दगी, आमा बिनाको जिन्दगी, आमा बिनाको यो घर बिरानो, केही छैन, रमाइलो समाइलो केही छैन साथीहरू। लोटिन्छ है, लोटिन्छ। अँधेरो भइसकेछ। साँझ कति बज्यो? 18, 17:50, 18 हुन लागिसक्यो। कसले एमालेको गीत लगायो? गीत आहा त कता कता सुन्छु त हौ मैले त। लोटिन्छ है कान्छा, चर्चा गर्ने होइन है। तिमी बिनाको यो घर अँधेरो। के भयो? भोक लाग्यो? भोक लागेको हो तिमीलाई? हो,